उत्कृष्ट चलचित्र आउनुपर्ने जरुरी छ र केही चलचित्रहरू लाइनमा छन्। आशा गरौँ ती चलचित्रहरू पनि राम्रा चलचित्र बन्नेछन् र केही चलचित्रहरू एकदमै आर्ट फिल्मको हिसाबमा उत्कृष्ट चलचित्रहरू बनेका छन् र प्रदर्शन पनि भएका छन्। तर नेपालको बजारमा अहिले बिचको धारको चलचित्रको आवश्यक छ कि जस्तो महसुस भइरहेको छ। बिचको धार भनेको हामीले स्तरीय चलचित्रको धार पनि छोड्नु भएन र व्यापारिक चलचित्रको धार पनि छोड्नु भएन र यो दुईटा चलचित्रको धारमा बसेर नयाँ एउटा चलचित्रको चाहिँ यहाँ आवश्यक परेको छ। व्यापार व्यवसाय पनि मान्छेले खोलौँ भने पाउनुपर्छ, तर मैले कसैलाई टार्गेट गरेर कसैको डिसिजनलाई टार्न खोजेको होइन, म सबैले सम्मान गर्छु। यो संशोधन हुनसक्छ। अब शान्ति प्रक्रियामा गएर देशमा थोरै शान्ति सुव्यवस्था कायम, शान्ति कायम भइसकेको छ। त्यस कारणले रात्रि जीवनको चहल पहल हुनैपर्छ जस्तो लाग्छ मलाई।
छोडिएको गीत चाहिँ बा र छोराको सँगसँगै प्रेम देखाएको छौँ नि हामीले। अहिले त्यति नै बुझौँ। अहिलेलाई चाहिँ किनभने कुनै सन्दर्भमा बाउ र छोराको सँगसँगै प्रेम बस्यो भने के हुन्छ भन्ने मात्र देखाएको हो। अब सिनेमामा के के हुन्छ, के के गर्छ भन्ने चाहिँ अब जो हामीले बनाइरहेका सिनेमाहरू जस्तै हो र त्यसलाई अझ किनभनेदेखि हाम्रो सिनेमासँग लागेको समयमा भनौँ बढ्दै गएपछि हाम्रो अरू पनि ग्रोथ हुनुपर्छ भन्ने हिसाबले हामीले सिनेमा बनाउँछौँ। त्यसको लागि अब हामी रमाइलो सिनेमा बनाउने मान्छे भनेर चिनेका छौँ, त्यो डेफिनेटली हुन्छ नै। त्यो बाहेक एउटा सोसाइटीको गम्भीर विषयवस्तुलाई हल्का तरिकाले एउटा जुन ट्याबु वर्षौँदेखि त्यो एउटा जकडिएको एउटा मान्यता छ, त्यसलाई भत्काउने एउटा यो सिनेमा हो।
अब महापुरुष भनेको प्रदीपजीसँग उहाँको डाइरेक्सनमा बनेको, उहाँको योभन्दा अगाडिको जात्रै जात्रामा पनि मैले खेलेको थिएँ। त्योभन्दा अगाडि महद्वारा निर्माण भएका धेरै टेली चलचित्रमा उहाँसँग मैले काम गरेको छु। उहाँको काम भनेको सानो त्यो एउटा माइक्रो लेभलमा गएर पनि उहाँले त्यसको रस निकाल्नुहुन्छ कि कथाको, डायलग डेलिभरीको, सिनको, टेकिङ, क्यामेरा एङ्गलदेखि लिएर हरेक चिजमा उहाँ यति सानो माइक्रो लेभलमा गएर उहाँले काम गर्नुहुन्छ। त्यही भएर आज उहाँ प्रदीप भट्टराई हुनुहुन्छ है। त्यसैले उहाँको चलचित्रहरू भनेको हरेक चलचित्र एउटा गोल्डन टच, उहाँले जे बनायो सुपर डुपर हिट हुन्छ। त्यस्तो डाइरेक्टरको साथमा काम गर्न पाएँ। यो उहाँसँगको दोस्रो हो, तेस्रो हो, शत्रु गते पनि छ। अनि त्यसै गरी अब सिनियर सिनियर आर्टिस्ट अब महजोडी हरि दाई, मन दाई होइन, रविन्द्रजीलाई भने रविन्द्र बानियाजी मात्रै भनेर चिन्नुहुन्छ, तर उहाँलाई सबैले चिन्ने भनेको म फेरि परिचय दिन्छु। पशुपति प्रसाद हेर्नुभयो, पशुपति प्रसादमा हनुमानको रोल खेल्ने उहाँले कति सशक्त अभिनय गर्नुहुन्छ। म उहाँलाई त्यो अब मुकुट लगाएको हनुमान मात्र भनेर चिनिने, तर उहाँको अभिनय सँगसँगै फेरि उहाँको अब यो प्रडक्सन पनि भयो। My dear मान्छे, फेरि बोली मिठा, सबैसँग नम्र, यति राम्रो शील स्वभावको मान्छे हुनुहुन्छ।